दर्शकवृन्द नमस्कार। एउटा यस्तो ऐतिहासिक दरबार जसको मूल्य मात्रै 90,000, जुन कुरा सुन्दा तपाईलाई अचम्म लाग्छ होला, तर यो वास्तविक हो। आज हामी दलबहादुरको 90 हजारको दरबार हेर्न अछाम जिल्ला जाँदैछौँ। दर्शकवृन्द, आखिर यो दरबार कहिले र कसले बनायो अनि दरबारभित्र के के खजानाहरू छन् त आज हामी प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्नेछौँ। साथै एउटा यस्तो दुःखद दृश्य पनि तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ जुन हेरेपछि तपाईहरूको आँखाबाट पनि आँसु आउनेछ। दर्शकवृन्द, आखिर हाम्रो देशमा अझै पनि किन यस्तो हुन्छ त, त्यसबारेमा पनि हामी प्रत्यक्ष बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक र रोचक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिन चाहिँ नछुटाउनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूको भ्रमण गर्ने क्रममा आज हामी डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारमा रहेका छौँ र अब चाहिँ हामी यो डोटी जिल्लाको सिलगढी बजारलाई छोडेर बिहानै हाम्रो यात्रालाई अगाडि बढाउन लागिरहेका छौँ। अब हामी अछाम जिल्लाको साफे बगरतर्फ जानेछौँ र साफे बगर हुँदै अछाम जिल्लाका विभिन्न रोचक एवं रहस्यमय ठाउँहरूको दृश्यहरू अब अघिल्लो भिडियोमा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र अब हामी यहाँबाट यो मध्य पहाडी लोकमार्ग हुँदै नै हामी अछाम जिल्लातर्फ जाँदैछौँ, साफे बगर हुँदै। डोटी जिल्लाको सदरमुकाम सिलगढी बजारलाई छोडेर एक बिहानै हामीले हाम्रो यात्रा सुरु गर्यौँ। हामीले यात्रा गरिरहेको यो मार्गलाई मध्य पहाडी लोकमार्ग भनिँदो रहेछ। अब यहाँबाट हामी अछाम जिल्लाको साफे बगर हुँदै अछाम जिल्लाकै सदरमुकामको रूपमा रहेको मङ्गलसेन बजारतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट साफे बगर पुग्न करिब 56-57 किलोमिटरको दूरी रहेको कुरा स्थानीयहरूबाट बुझियो। आज मौसम केही प्रतिकूल भइरहेको छ, पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ, तर पनि हामीले हाम्रो यात्रालाई चाहिँ अगाडि नै बढाइरहेका छौँ। सिलगढी बजारबाट केही बेर अगाडि बढेपछि बाटो पुरै सल्लाघारीको जङ्गलै जङ्गल भएको सुरु भयो। यो मध्य पहाडी लोकमार्ग बाटो चाहिँ अप्ठ्यारो रहेन रहेछ, त्यसैले पनि हामीलाई यात्रा गर्न केही सहज पनि भयो। अनि केही बेर अगाडि बढेपछि पानी पर्न पनि रोकियो, जसले गर्दा पनि हामीलाई यात्रा गर्न अझ सहज भयो। अहिले चाहिँ हामी यो शान्तिनगर भन्ने स्थानमा आइसकेका छौँ। यो शान्तिनगर जङ्गलको मध्य भागमै रहेको एउटा सुन्दर बस्ती भएको क्षेत्र रहेको रहेछ। यहाँ पुराना प्रकृतिका ढुङ्गाको छानु र माटोको गाह्रो भएका सुन्दर बस्तीहरू पनि देख्न सकिन्छ। यो चाहिँ जङ्गलको बिचमै भएको कारणले पनि यो क्षेत्रमा यात्रा गर्नुहुने यात्रीहरूका लागि एउटा विश्राम स्थलको रूपमा रहेको क्षेत्र पनि रहेको रहेछ। हामी चाहिँ अझै निकै लामो यात्रामा अगाडि बढ्नुपर्ने भएको हुनाले यो क्षेत्रमा विश्राम नगरी सिधै हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। शान्तिनगरबाट हाम्रो ओह्रालै ओह्रालो बाटोको यात्रा सुरु भयो। बाटो टर्निङै टर्निङ भएको पनि रहेको रहेछ। बाटोभरि दायाँ बायाँ गाउँ खेतीहरू लगाइएको दृश्य अत्यन्तै सुन्दर पनि देखिरहेको थियो। केही बेरको यात्रापछि हामी गण्डीघाट खोला प्रवेश गर्यौँ। गण्डीघाट खोलामा बनेको पुल तरेपछि हाम्रो यात्रा फेरि उकालै उकालो सुरु भयो। अब उकालै उकालो अनि टर्निङै टर्निङको बाटो कटेपछि हामी अछाम जिल्ला र डोटी जिल्लाको सिमाना क्षेत्र पुगिन्छ भन्ने कुरा पनि स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो। स्थानीयहरूको जानकारी अनुसार नै हामी उकालो बाटोको यात्रामा अगाडि बढ्यौँ। यतातर्फ चाहिँ बाटो केही साँघुरो पनि रहेको रहेछ, तर बाटो अप्ठ्यारो चाहिँ थिएन। अनि मौसम पनि चिसो चिसो धुम्मिरहेको भएको कारणले यात्रा गर्दा केही रोचक पनि महसुस भइरहेको थियो।
सिलगढी बजारबाट यात्रा सुरु गरी करिब 1.5 घन्टाको यात्रा पश्चात हामी चौखुट्टे भन्ने स्थानमा प्रवेश गर्यौँ। चौखुट्टे भन्ने स्थानमा भेडीगोठहरू पनि रहेका रहेछन् अनि पानीका स्रोतहरू पनि नजिकै रहेका रहेछन्। आज हाम्रो बिहानको खाना हामी यतै खाने निर्णय पनि गर्यौँ अनि भेडीगोठको केही रमाइलो दृश्यहरू पनि अवलोकन गर्ने हाम्रो अङ्कल र आन्टीहरूको रहर थियो। त्यसैले पनि हामी चौखुट्टेमा विश्राम गर्दै अब हाम्रो खाना पकाउने कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यता आन्टीले सिस्नु टिप्दै हुनुहुन्छ अनि भरे खाने सिस्नु चाहिँ अहिले चाहिँ दाल अनि हामीले अघि यो टिपेको यो तरकारी के हो यसको नाम?
भाँडे। भाँडे।
भाँडे भन्छ तिमीहरूले। यहाँ चाहिँ तिमी चाहिँ गोठमा बस्छ बुवा मम्मीहरूसँग? के भेडा चराउन आएको? कति छ भेडा? हजुर,
भेडा 50 जति छ। 50।
अनि तिम्रो नाम के हो?
मेरो नाम विष्णु।
बिस्ना मगर,
विष्णु थापा।
थापा मगर। अनि कतिमा पढ्छ तिमी?
म 4मा 5मा जाने।
अब 5मा जाने। स्कुल कहाँ छ?
स्कुल बाजुरा।
अनि बाजुरा पुग्नुपर्छ? ओहो। अनि यहाँदेखि कति घन्टा लाग्छ स्कुल पुग्नु?
स्कुल त बा पुग्छ यहाँदेखि।
हजुर,
बाहा।
यो चाहिँ डोटी होइन?
डोटी पनि हो।
अनि स्कुल चाहिँ बाजुरामा छ। ए, डोटीको मान्छे बाजुरामा स्कुल पढ्न जानुहुँदो रहेछ। अहिले चाहिँ बिदा भएकोले बाबा मम्मीसँग आएको हो।
ल्याउनु।
ए ल ल ल। र हाम्रो खाना पकाउने कार्यक्रम अब सुरु हुँदैछ। यतापट्टि चाहिँ चौखुट्टेमा एउटा भेडीगोठ छ, केही अगाडि अर्को पनि छ, दुईवटा भेडीगोठ रहेको रहेछ। यहाँ चाहिँ भेडाको छाला काटेर राख्नु भएको छ दाजुले। भेडाको छाला हो यो? ए हजुर।
के अरे मैले बुढी
लो अङ्कल नमस्कार।
हजुर नमस्कार।
भेडा पालन गरेर बस्नुहुन्छ यहाँ गोठमा?
हजुर बेला पाण्डु छ बाजुरा पाण्डु छ।
घर चाहिँ हजुरको कता? पाण्डु भनेको बाजुरा जिल्ला। अब यहाँ अगाडिको उसबाट बाजुरा लाग्छ, अछाम लाग्छ।
न यहाँबाट अछाम लाग्छ, यो त डोटी हो।
अनि बाजुरा चाहिँ कति नजिक पर्छ?
बाजुरा यो सामेभन्दा माथिबाट गएर त बाजुरा लाग्छ, उताबाट इगिरी गार्डन
साफेबाट उता गएपछि मात्रै। अनि तपाईँहरू चाहिँ उहाँदेखि यहाँ भेडा गोठ लिएर आउनु भएको छ। भेडा कति पाल्नु भएको छ?
छन् यहाँ 500 भेडा छ।
500 भेडा। अहिले चरनमा छोडिसक्नुभयो?
अहिले वनमा गयो।
वनमा गइसक्यो।
1 लाख रुपियाँ यहाँ खर्च तिरेको छौँ 6 महिना लागि।
ए खर्च तिरेर?
भने वन समितिले तिर्नु पऱ्यो त।
ए अनि यहाँ यस्तो गोठमै बस्नुहुन्छ तपाईँहरू?
यहाँ होइन, भित्र गएर हेर्नु नि। अब के अरे अघि हामीले खिचिसक्यो, त्यो भित्र बेडरुमहरू छ।
ए ल, हामी यहाँ गोठ हेर्दैछौँ है त, भेडी गोठ। ए हजुर हजुर हजुर, हामी यहाँ गोठमा हेर्दैछौँ है त।
बेडरुम त्यस्तै हो।
खाना खाँदै हुनुहुन्छ आमा? ल खानु खानु मजाले। झिँगा अलि धेरै भन्किँदो रहेछ। अब यतापट्टि चाहिँ भेडाको ओछ्यानमा चाहिँ होइन, यो भेडाको उनबाटै बनाउनु भएको रहेछ। अनि यतापट्टि यस्तो छ गोठ उहाँहरूको। अब यो चाहिँ अस्थायी गोठ हो। यहाँ भेडा पाल्नुहुन्छ, बस्नुहुन्छ। यतापट्टि यो भेडाको मल देख्न सकिन्छ। अहिले भेडा चाहिँ चरनमा गइसकेको रहेछन् र चौखुट्टेमा हामी पनि अब खाना बनाउन लागिरहेछौँ। अनि दाजु, भेडा पाल्न कतिको सहज छ ल भनिदिनुहोस्।
हजुर के सहज हुन्छ हजुर, महँगो हुन्छ, दुःख छ धेरै।
गाह्रै छ यहाँ तपाईँहरूको?
अब मेघ बन्ला छैन, अब भारी सबै बस्नै पऱ्यो।
हजुर, तपाईँहरूले भेडा चाहिँ पुर्खौँदेखि पाल्नुभएको कि बाजेदेखि नै पाल्नुभएको?
पहिले जिबाजे पाले हो
बाजुरा हो घर चाहिँ तपाईँहरूको, तर डोटीमा आएर यहाँ चाहिँ खर्क छ उँधो, त्यही भएर।
बाजुरा। यहाँ यहाँ बन्द हुँदा हाम्रो वहाँ अब हिउँ पर्छ, अनि अब यहाँ हिउँ त हिउँ पर्छ नि त।
ए
आज हाम्रो मालिका तर हिउँ हिउँ छ नि त, घाँस हुँदैन भेडालाई।
बडी मालिका पुऱ्याउनुहुन्छ पछि? बडी मालिकै लानुहुन्छ गोठ
भरि मालिकै तिर्पिनी वरिपरि बस्छौँ।
यसको यता सुन्नुहोस् न, यसको के
त्रिवेणी पाटनतिर? ए आमा, आमा नमस्कार।
नमस्कार।
भेडा चराउन आउनु भएको?
भेडा चराउन आयो।
हजुरको घर चाहिँ कहाँ हो नि?
हाम्रो घर पाँचसेना बाजुरा।
कुन जिल्ला? बाजुरा जिल्ला।
बाजुरा।
बाजुरादेखि डोटीमा आउनु भएको छ। ए अनि यो हजुरले लाउनु भएको चाहिँ के हो नि? यो चाँदीको हो?
साथी।
के भन्छ यसको नाम चाहिँ?
होइन, के अरे नहाँसिकन भन्नु, तपाईँहरूले के भन्छ यसलाई?
भनिदिनु न।
यसलाई खाल्दो भन्छ, खाल्दो।
हजुर, खाल्दो लाउनै पर्छ, यो
तपाईँहरूको आफ्नो भाषामा।
लाउनुपर्छ।
लाउनु पर्छ है। अनि
हो त एकदमै सुन लगाइन्छ नि त। सुन हाम्रो यो सुन हो,
सुन लाए जस्तो हो। ए
हो, त्यो आफ्नो आफ्नो चलन,
हाम्रो चाँती हो।
चाँदी।
आफ्नो आफ्नो चलन हुन्छ नि त।
अनि यो भेडा पाल्न कतिको सहज छ नि?
कतिको सजिलो।
भेडा चढ्नु सजिलो।
सजिलै हो। तपाईँहरू माथि बडी मालिका पनि पुग्छ पछि बर्खा लागेपछि।
भरि मालिका पनि पुग्छ त। बर्खा ल्याएर।
अहिले हिउँदमा चाहिँ यता चराउँछ,
हिउँ त लागि माथि हाम्रो चिसो हुन्छ।
हिउँ पर्छ।
हिउँ पर्छ, अन्त औला आउँछ।
हजुर, अब यो कति महिना यहाँ बस्छ नि?
आएपछि बुधबार जाने, यही बुधबार जाने।
बुधबारदेखि माथि पाटनतिरै लाग्ने?
पाटनतिर लाग्ने।
अब हरियाली हुन थाल्यो।
घर हाम्रो घर पुग्यो, 2 दिन घरमा बस्यो, तपछि मालिकातिर।
हजुर, हजुरको भेडा चाहिँ कति छ?
नै नभए छ 50सम्म छ।
तपाईँको 50। यहाँ जम्मा 500 रहेछ होइन? अरू अरू गोठ गरेर सबै मिलेर पाल्नुहुन्छ।
सबैलाई सबै मिलेर।
हजुरको नाम पनि भनिदिनु न, नाम पनि भनिदिनु न।
कला कला गुरुङ।
कला, कलाकार जस्तै हुनुहुँदो रहेछ कला। यो अनि यो चाहिँ के लगाउनु भएको तलको चाहिँ?
ए
यो हाम्रो यो
हजुर, हो त पल्लो पल्लो अर्को। हजुर,
जातको हो, हाम्रो जातले लाउँछ।
हाम्रो जात हो।
भोटेहरूले लाउने हो।
भोटै यसो लाइनु, कोही कोही लाइनु पर्यो, कोही हाम्रो माइती
हजुर हजुरहरू शेर्पा हो कि तामाङ हो कि
गुरुङ गुरुङ
हामी गुरुङ हो।
गुरुङ हो? ए ल, गुरुङहरूले यस्तो लाउनुहुन्छ। आमा भेडा पाल्नु हुँदो रहेछ। हस्, धन्यवाद। हस्, यहाँनिर चाहिँ यहाँको स्थानीय आन्टीहरूसँग हाम्रो आन्टी पनि बस्नुभयो, कस्तो लाग्यो त ल भनिदिनु।
एकदम राम्रो लाग्यो अनि रमाइलो लाग्यो एकदम।
हजुर, यहाँ भेडा चराउन बस्नुभएको?
के अरे हजुर, फर्सिलो रहेछ क्या।
भेडा ग्वालामा बस्नु हो।
हजुर,
उहाँहरू चाहिँ बोल्न चाहिँ लजाउनु हुन्न, एकदम राम्रो, हाम्रो आफ्नै फ्यामिली जसरी बोल्नु हुँदो रहेछ।
लजाउनुहुन्न जोस्, गाउँमा बसेकै भए पनि उहाँहरू बोल्न लजाउनुहुन्न।
एउटै परिवार बोल्ने त जग्गा
हजुर, बोल्न चाहिँ राम्रो बोल्नु हुँदो रहेछ।
आन्टीले चाहिँ मुख छोपिदिनु भयो नि त।
एकदम राम्रो रहेछ यहाँको के अरे दिदी बहिनी दाजुभाइ सबै।
मेरो
हजुर,
सबै हो, आफ्नो सबै भेटेपछि आफ्नै मान्छे हो।
ठुलो छोरा अहिले 38 वर्षको मेरो
हजुर, राम्रो
आफ्नै मान्छे।
छोरा चाहिँ एउटा नाति
लाग्यो मलाई।
हस्, यतापट्टि आन्टीहरूसँग मैले गफ गरिसकेँ, यतापट्टि अङ्कलहरू पनि हुनुहुन्छ है।
छ।
तपाईँहरू फ्यामिली नै हो होइन? कतिवटा गोठ छ अरे यहाँ?
ए हाम्रो गोठ एकै हो। अब अब गोठ पनि तिन गोठ बन्नु पऱ्यो।
मिलेर गर्नुभएको छ, जे होस् दुःख सुख।
अब दुःख सुख मिलाएर भेडा साथै चराउने,
आन्टीहरूले खाना पकाउँछ, तपाईँहरू भेडा चराउँछ होइन?
भेडा चराउने कहीँ जान
अनि भेडा दिनभरि छोडिदिएपछि बेलुका खोज्न जानु पर्यो?
बेलुका खोज्नु ग्वालो जान्छ।
ए, आफै आउँदैनन् नि?
आउँदैन, तिनजना गइसक्यो अब भेडा कि दुईजना।
ए, अनि यहाँ भोटे कुकुरहरू पनि पाउँछ?
अब हामी अब पहिले पाउँछ, आजभोलि अब छैन। अब के छ बेचिदिनु।
ए, तर तपाईँहरूले कुकुर चाहिँ पाल्नु भएको छ भेडा रुङ्नको लागि?
भेडा पुग्नु
कुकुरले पनि रोक्छ नि भेडाहरू।
राति ड्युटी हुनुपर्छ।
रातिको ड्युटी कुकुरले, दिउँसोको ड्युटी मान्छेले।
मान्छेले
यो चाहिँ अब जङ्गल छोडिदिन लानुभएको? ए, यो चाहिँ अनि आफै चर्न जाँदैन माउहरूसँग?
अलि आँखा कमजोर छ यो।
ए, यसको आँखा कमजोर छ। ए, आज हामी नयाँ प्रकारको साग खाँदैछौँ।
लक्ष्मी र
यो चाहिँ हाम्रोमा पाउन चाहिँ प्रशस्तै पाउने हो, तर हामीले चाहिँ खान जानेकै थिएन। अझै आन्टीहरूले सिकाउनु हो। नाम के अरे सागको?
बनभडे।
बनभडे। आलुसँग बनभडेको साग हामी खान लागिरहेछौँ है आज।
उनीहरूले पनि भडे भन्दो रहेछ।
हाम्रो खाना अब खाने कार्यक्रम सुरु हुन लाग्यो है। यहाँ चाहिँ अब दाल साग पाकिसकेको छ। अनि आज यस्तो राम्रो ठाउँमा बसियो, खास गरी पानीको मुहान चाहिँ नजिकै भएको, जसले गर्दा खाना
मैले भात कति खान्छु हेर्नु ल।
कति खाने हो लक्ष्मी?
पकाउन सजिलो। हाम्रो अङ्कलको खाना चाहिँ अलिक धेर छ है अरूको भन्दा। चौखुट्टेमा खाना खाएर केही बेर अगाडि बढेपछि हामी डोटी जिल्ला र अछाम जिल्लाको सिमानामा पर्ने चौखुट्टे बजार क्षेत्र प्रवेश गर्यौँ। चौखुट्टे बजार डोटी र अछाम जिल्लाकै एउटा महत्त्वपूर्ण बजारको रूपमा पनि रहेको रहेछ। साथै व्यापारिक एवं पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको रहेछ। अब हामी चौखुट्टेको गेटबाट डोटी जिल्लालाई छोडेर अछाम जिल्लाको चोरपाटी गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। र अर्को कुरा तपाईहरुलाई के पनि जानकारी गराउन चाहन्छु भने यो बजार चाहिँ सुदूरपश्चिमका पहाडी जिल्लाहरूलाई जोड्ने केआइसिङ राजमार्ग अन्तर्गत पर्दो रहेछ। अनि यहाँबाट अछाम र बाजुरातर्फ जाने यात्रीहरूका लागि यो एउटा प्रमुख विश्राम स्थलको रूपमा पनि रहेको रहेछ। यो क्षेत्रमा होटल तथा पसलहरूको पनि राम्रै सुविधा रहेको देख्न सकिन्छ। अहिले हामी अछाम जिल्लाको चोरपाटी गाउँपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि तल तल बाक्ला गाउँ बस्तीहरू पनि देखिरहेका छन्। अनि हामीले यात्रा गरिरहेको यो मार्ग पनि सहजै रहेको देख्न सकिन्छ। अनि अछाम जिल्लामा चाहिँ जम्मा 10वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 6वटा गाउँपालिकाहरू रहेका रहेछन् भने 4वटा नगरपालिकाहरू रहेका रहेछन्। अछाम जिल्लामा रहेका यी स्थानीय तहहरूको बारेमा जानकारी गराउनु पर्दा मङ्गलसेन नगरपालिका, साफेबगर नगरपालिका, पञ्चदेवल विनायक नगरपालिका, कमल बजार नगरपालिका गरी 4वटा नगरपालिकाहरू रहेका रहेछन् भने मोल्लेख गाउँपालिका, चौरपाटी गाउँपालिका, बन्नीगढी गाउँपालिका, रामारोशन गाउँपालिका, ढाकरी गाउँपालिका र तुर्माखात गाउँपालिका गरी जम्मा 10वटा स्थानीय तहहरू रहेका रहेछन्। हामी चाहिँ अहिले चौरपाटी गाउँपालिकाको भूभाग हुँदै साफे बगर नगरपालिकातर्फ अगाडि बढिरहेका छौँ। के गाउँ हो यो?
मार्खु
मार्खु
तपाईँहरू यहाँ पस्यो है, तपाईँहरू यहाँ पसेछ है।
चौरपाटी गाउँपालिका,
चौरपाटी गाउँपालिका
चौपाटी गाउँपालिका मार्खु, यो चाहिँ अछाम जिल्ला।
7। हजुर।
ए हस्, धन्यवाद।
अनि कहाँ कहाँ हिँड्नु भएको त तपाईँहरू?
हामी
उता वेस्ट नेपालको बैठक थियो।
वडा कार्यालयमा
ए अनि यो मार्खु गाउँमा कति घर हुनुहुन्छ? धेरै छ त घर त?
छन् धेरै, घर मात्रै छन्, मान्छे छैनन् त्यति।
धेरै छ। मान्छे चाहिँ बसाइ सरेर गए, कता गए?
बसाइ सराई भन्नाले पनि अब रोजगारी केही छैन, अनि विदेशतिर हो उहाँहरू, कोही विदेश कोही इन्डिया।
विदेशतिर। छोरी मान्छे र बुढाबुढी मात्रै घरमा।
छोरी मान्छे पनि छैन, बुढाबुढी मात्रै छन्।
अनि तपाईँहरू त छोरी मान्छे नै हो त?
हामी बुहारी।
बुहारी चाहिँ हो।
होइन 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 होइन, अलिक सिरियस।
ल ल ल, मार्खु गाउँ है। हस् ल, धन्यवाद। ल, कति राम्रो रहेछ गाउँ चाहिँ, गाउँहरू रोपिएको मार्खु गाउँ।
मान्छे नि राम्रो रहेछ।
हामी मार्खु गाउँको बारेमा बुझ्दै जानकारी लिँदै अगाडि बढ्दैछौँ। कति रमाइलो गाउँ छ, घर चाहिँ धेरै छन् अरे, मान्छे चाहिँ छैनन् अरे भनेर यहाँ गुनासो पनि गर्नुभयो बिचरा। र एकदमै रमाइलो छ है गाउँ, एकदमै रमाइलो छ। हेर्दै हेर्दै जाँदैछौँ हामी। प्रशस्तै खेतीयोग्य जमिनका फाँटहरू भएको मार्खु गाउँ वास्तवमै सुन्दर पनि रहेको रहेछ। यतिखेर मार्खु गाउँ वरिपरि गाउँ लह लह भएर पैलपुर झुलिरहेको दृश्य राम्रो पनि लागिरहेको थियो। अनि दुःखको कुरा, मार्खु गाउँमा घरहरू चाहिँ प्रशस्तै रहेका रहेछन्, तर घरमा बस्ने मानिसहरू भने एकदमै कम रहेको कुरा स्थानीयहरूबाट बुझियो। पछिल्लो समय हाम्रो देश नेपालका गाउँघरहरूको अवस्था वास्तवमै यस्तै छ। गाउँमा घरहरू छन् तर बस्ने मान्छेहरू छैनन्। बसाइसराईले यो क्षेत्रलाई पनि गाँजेको रहेछ, जुन दृश्य निकै दुःखद लाग्दो पनि थियो। हामी मार्खु गाउँको दृश्यहरू हेर्दै निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। अब यहाँबाट चाहिँ हामी अछाम जिल्लाकै प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको अनि पर्यटकीय दृष्टिकोणले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको साफे बगर क्षेत्र प्रवेश गर्दैछौँ। यो साफे बगर साफे बगर नगरपालिका अन्तर्गत पर्दो रहेछ। साफे बगर अछाम जिल्लाको मुख्य हब वा प्रवेशद्वारको रूपमा पनि रहेको छ। तराईका जिल्लाहरूबाट अछाम, बाजुरा र बझाङ जाने मुख्य सडक सञ्जाल यहीबाट जोडिँदो रहेछ। यो साफे बगर एउटा सुन्दर उपत्यका जस्तो पनि देखिन्छ र बीचमा बुढीगङ्गा नदी बहिरहेको देख्न सकिन्छ। साफे बगरमा अछाम जिल्लाकै एकमात्र सक्रिय विमानस्थल पनि रहेको देख्न सकिन्छ। यो विमानस्थललाई चाहिँ साफे बगर विमानस्थल भनिँदो रहेछ। द्वन्द्वकालमा यो विमानस्थल ध्वस्त भएको र पछि लामो समयपछि फेरि सञ्चालनमा आएको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। यो साफे बगर क्षेत्रमा देउडा, पुतला नाच र भुवा नाच जस्ता मौलिक सुदूरपश्चिमेली संस्कृतिहरू पनि हेर्न सकिने रहेछ। साफे बगर ऐतिहासिक रूपमा पनि निकै चर्चित मानिन्छ। विशेष गरी 2058 सालमा यहाँ भएको ठूलो भिडन्त र त्यसपछिको पुनर्निर्माणले यस सहरको आधुनिक स्वरूप परिवर्तन गरेको देख्न सकिन्छ। यो अहिले एक व्यवस्थित नगरपालिकाको रूपमा विकास भइरहेको अवस्थामा छ। यहाँ बग्ने बुढीगङ्गा नदीको स्वच्छ पानी र यस आसपासको हरियालीले साफे बगरलाई निकै आकर्षक र सुन्दर पनि देख्न सकिन्छ। र यतिखेर चाहिँ साफे बगरको वरिपरि गाउँ पैलपुर भएर पाकिरहेको दृश्य साँच्चै नै सुन्दर छ, जुन दृश्य हेरिरहँ जस्तो पनि लाग्ने गर्दछ। अछाम जिल्लाको यो साफे बगरको बारेमा हामीले सामान्य ज्ञानमा पनि पढेका थियौँ। तपाईहरूलाई पनि कतिपयलाई याद होला साफे बगर कहाँ पर्छ भनेर सामान्य ज्ञानमा आउँदा अछाम जिल्लामा भनेर हामीले पनि पढेका थियौँ। आज मैले यो अछामको साफे बगरमा आउँदा त्यो कुरा पनि सम्झेँ र साफे बगर वास्तवमै सुन्दर पनि रहेको रहेछ। यहाँबाट चाहिँ दुईवटा बाटाहरू रहेको देख्न सकिन्छ। माथिल्लो बाटोबाट सिधै जाँदा बाजुरा जिल्लाको सदरमुकाम मार्तडीतर्फ पुग्न सकिन्छ भने अब हामी चाहिँ यो तल्लो बाटोबाट यो बुढीगङ्गा नदी तरेर अछाम जिल्लाको सदरमुकाम मङ्गलसेनतर्फ अगाडि बढ्दैछौँ। हामी साफे बगरबाट अगाडि बढिसकेका छौँ। यतापट्टिको बाटो पनि सहज छ र सुन्दर छन् दृश्यहरू पनि। वन जङ्गल, खास गरी सालका एकनासे वृक्षहरू भएको क्षेत्र ज्यादै रमाइलो पनि रहेको देख्न सकिन्छ। र हामी चाहिँ अब मङ्गलसेनतर्फ नै अगाडि बढिरहेका छौँ। मङ्गलसेन कति बेला पुगिन्छ भन्ने विषयमा चाहिँ हामीलाई जानकारी छैन। हामी यात्रामै निरन्तर अगाडि बढिरहेका छौँ।
खाना पकाएको हो?
पकाएको।
के गर्न आउनु भएको तपाईँहरू चाहिँ?
त्यसै अछामतिर बस पाठा पाल्न लागि।
पाठा पाल्न? अनि तपाईँहरूको घर चाहिँ कता हो?
पाण्डुसन।
हजुर?
पाण्डुसन बाजुरा।
ए बाजुरा जिल्लादेखि आउनुभएको। अनि यसरी यहीँ खाना पकाउने खाने गर्नुहुन्छ?
खाना पकाउँदै खाँदै जाँदै हाम्रो यहाँ हाम्रो जिन्दगी
अनि भेडाको पाठा चाहिँ कता छ नि?
यतै चराउनु लिएछ।
चराउँदै हुनुहुन्छ?
धेरै नै छ तपाईँहरूको भेडा?
थोरै थोरै छ, धेरै नै।
थोकै थोकै भनेको थोरै थोरै?
थोरै थोरै।
ए।
अनि तपाईँहरू चाहिँ के अरे गाडीमा हिँड्दैन, खुट्टामै हिँड्ने हो?
के गर्नु त, उही बाटो आएर ल्याउँ कि ऊ अब गाडीमा गयो बाटो गाउँ हाल्नु।
हो।
हो त नि।
त्यति बेला गएर पैसा दिनु आएन, तर कोही बेला रिजर्भ गर्नु पैसा नै भयो।
हो।
ए अनि छोराछोरीहरू त स्कुल पठाउनु पर्दैन?
घर नि।
यो बच्चाहरूलाई स्कुल पठाउनु पर्दैन?
बिदा भएको कि बिदामा आएको हजुर इक्जाम दिइकन
ए अरू बेला पढाउनुहुन्छ?
पढाउँछ। छोराहरू उपरतिर भएछ कहाँ कुरा लिने।
ए तपाईँहरूको अनि अहिले खाना पकाउँदै हुनुहुन्छ?
होइन, हामीलाई
चिया पकाउँदैछ चिया।
ए चिया पकाउनु भएको?
अनि तपाईँहरूको त्यो पाठा चराउनु को गएको छ?
हाम्रै एक भान्जा गएको छ, एक मेरो छोरा गएको छ।
ए
दुईजना? ए यतातिर नै। अनि तपाईँहरूलाई यो पाठा चराउँदाखेरि पैसा तिर्नु पर्दैन घाँसको?
भयो भर्खर भात खाएर
एक दिनको त पर्दैन, झिक्क बस्ने त पर्छ।
ए हजुर।
यो बस्ने चाहिँ केबाट बनाएको?
छाला भेडाको बाख्राको छाला।
ए बाख्रा
भेडाको बाख्रा हो यो।
भेडाको छालाबाट? ए सजिलो हुन्छ बस्न।
खिच्नु न हाम्रोबाट नि।
बस्नु सजिलो।
ए यतापट्टि
के पकाएको त्यो?
चिया चिया
चिया पकाएको चिया।
ए यहाँ नि छ र चिया त हो।
चिया पकाउनु भएको, डेक्चीमा उसिन्नु हुँदो रहेछ नि
ओ छोरा त्यहाँ पकाउनु, त्यहाँ छोल्नु, यहाँ
स्कुल काम हामी चिया चल्दै
चिया चाहिँ पुरै उसिन्नु हुँदो रहेछ नि।
काम छैन, काम छैन।
काम त कहाँ पाटा हिँड्नु, दाउरा हिँड्नु, घाँस काट्नु, एकछिन खाना लागि त हो त यो काम गर्नु, सबै खाना त खानु पर्यो।
पुरै त एकन कितले खाने
बाजुरा जिल्लाको कुन ठाउँबाट?
पाण्डुसन।
पाण्डुसन गाउँपालिका?
तपाईँको हो यो छोराछोरी?
नगरपालिका।
ए नगरपालिकै हो।
बहिनी तपाईँको बच्चा हो?
ए
यो छोरा त्यो छोरी
ए तपाईँ जस्तो रहेछ।
अनि यसमा चाहिँ के बनाउने मै?
मै बनाउने चिया
चिया छल्ने।
ए
काठको हुन्थ्यो नि यो त, बाँसको।
यो त
काठाको हुन्छ, घरतिर राख्यो।
अनि
ए यो चाहिँ सजिलोको लागि ल्याउनु भएको।
यो सजिलोको लागि मात्रै।
बाबु नानीहरू चाहिँ अहिले छुट्टी भएर आएको?
ए
ए अनि
इक्जाम दिइकन आयो।
एक्जाम छुट्टी।
यता यता हेर्नु न, यी यहाँ
तपाईँले चाहिँ के गर्नुभएको यो?
जरा हेरेको।
जुम्रा हेरेको।
ठिक छ ठिक छ। यी यता हेर्नु त, यहाँ बाख्राको बच्चा।
यहाँनिर चाहिँ उहाँहरूको खानेपिने। अनि कहाँ बस्नुहुन्छ अहिले बेलुका बास चाहिँ?
यहाँ पर्नु पऱ्यो।
आज बेलुका यही हो, भोलि बिहान 3-4 बजे फेरि।
ए यहीँ बाटैमै गोठहरू बनाउनुहुन्न?
चिनिहालेछ?
अनि कसरी सुत्ने?
यो मैला बसिसक्यो।
यहाँ केही पराल अछानो पऱ्यो, यहाँबाट
ओहो
ए
बाबु यी यता हेर्नु त,
बेलुका यहीँ बस्नुहुन्छ अरे यहीँनिर उहाँहरू चाहिँ।
के को चियापत्ती हाल्छ तपाईँहरूले?
उपर सबै झोलाहरू छ।
यी भेडाको बच्चा, यी
ए यतापट्टि उहाँहरूले पाल्नु भएको भेडाको बच्चा, यतापट्टि यो चाहिँ बाख्राको बच्चा रहेछ।
त्यो बाख्राको, यो भेडाको बच्चा।
यो लुगाहरू उहाँहरूको लुगा फाटो यस्तो छ, सिरानीहरू उतापट्टि पनि रहेछ नि त उहाँनिर।
उहाँहरू बोक्ने बोक्ने हिँड्ने उहाँहरू चाहिँ
एकदमै उहाँहरूको जिन्दगी चाहिँ यस्तै भेडा चराउँदै ठाउँ ठाउँ सर्दै, ठाउँ सर्ने चलन रहेछ है। अब आज
ट्राभलर हो बेसिकली।
हेर्नु न चियापत्ती त चाइनाबाट आउँछ अरे।
यहाँहरू पनि
ए तपाईँहरू ठाउँ सर्छ,
तपाईँहरू ट्राभलर नै हो बेसिकली।
ठाउँ सर्दै बस्दै गर्नुहुन्छ यो एक दिन, अनि फेरि
हामी यहाँ कतिको लेखा बस्छ, लेखा बसिहाल्छ महिना।
ल चियापत्ती चाइनाबाट आउँछ अरे।
अब लेक पस्ने
अब अलिक बसिकन अब आफ्नो घर बस्ने।
कहिलेबाट चाहिँ?
लौ नानी,
हामी कार्तिकको मङ्सिर बेला आएको, यहाँ आएको, अब आफ्नो घर जाने।
ए ए खोइ चियापत्ती हेरौँ त एकचोटि।
ऊ चियापत्ती हेर्नु न,
यसको चिया बनाउनुहुन्छ तपाईँहरू? यो चाइनाबाट आउँछ?
चाइनाबाट ल्याएको रे।
चियापत्ती
लिन जानुहुन्छ कि यतै पसलमा किन्नुहुन्छ?
के घिउ हालेर बनाउनु भएको छ?
माथि मगाउनुहुन्छ, चाइना
घिउ हेर्नु न, घिउ र नुन।
ए
जानेहरूसँग मगाउँछ।
ए बाजुराबाट पनि चाइना पुगिन्छ?
पुगिन्छ।
घिउ नुन हाल्दा
ए अनि यो चाहिँ चाइनाबाट ल्याउनु हुँदो रहेछ, बाजुराबाट।
ए छ्याङ, ए अहिले छ्याङको छोक्रो।
ए छ्याङ पनि खान्छ?
छ्याङ पनि खानुहुन्छ?
छ्याङ पनि खाइदिन्छ।
ए खतरा रहेछ तपाईँहरू त।
ए तपाईँहरू त रमाइलो।
हामी सधैँ सधैँ छ्याङ हुँदो, सधैँ चिया हुँदो,
फ्याप्लो, च्याख्लो, कोदोको पिठो,
चिया खालो, सबै खालो, कोरिया पिठो
खाजा खानुभयो?
ढिँडो पनि खानुहुन्छ?
के खानुभयो खाजा?
भात खानुभयो?
भात पो हो?
भात खानुभयो।
ए
त्यो के पकाउनु भएको छ?
चिया रे।
चिया पकाएको।
तपाईँहरू कतिजना आउनु भएको छ नि यहाँ?
छजना।
6जना। श्रीमानहरू चाहिँ
श्रीमानहरू कोही गयो त्यहाँ परि गएको छ, कोही बना गएको छ।
कति छ तपाईँहरूको भेडाहरू, पाठाहरू चाहिँ, बाख्राहरू?
दुई माउ लागि 100 200 जति छ।
200 जति छ दुई गोठको, दुई परिवारको 200 जति छ अरे
मेरो विचारमा मैले सुने अनुसार यहाँहरूको चाहिँ के हुन्छ भने के अरे श्रीमानहरू चाहिँ बिजनेस गर्नुहुन्छ क्या होइन, तपाईँहरूको व्यापार गर्नुहुन्छ होइन श्रीमानहरू।
हो?
श्रीमानहरू बाटो जानु, श्रीमान घर बस्छ।
अनि तपाईँहरू चाहिँ यस्तै भेडाहरू चराउने, घर सम्हाल्ने।
ल्याउ छोरी राख यो
श्रीमानहरू यहीँ छ।
यो चिया धेरै खाएर पिसाब धेरै आउँदैन?
चियापत्ती।
जति खाँदै उति फाल्दै।
यो चिया चाहिँ यस्तै हो। के अरे पिसाब आउँदा जति खाँदै उति फाल्दै,
खाँदै फाल्दै गरेर हाम्रो।
खाँदै फाल्दै गर्नुहुन्छ।
अब खाएपछि त अब फाल्नै पऱ्यो नि होइन।
खाएपछि फाल्नै पर्छ।
यो छोरी तपाईँको हो?
हजुर।
त्यो दुइटा रहेछ कि
ए
यो त आमाकै अनुहार टाँसेको रहेछ त बाबु।
आमा जस्तो चाहिँ। छोरा हो, छोरा नि। कति वर्ष पुग्यो तपाईँले?
ऊ चाहिँ तपाईँको छोरी,
बहिनी कति वर्ष पुग्यो?
उहाँको छोरी।
म पुग्यो 26।
26।
आमै बच्चाहरू यो
कति कति वर्षको हो यो दुइटा?
26 वर्षमै यत्रो यत्रो छोराछोरी भइसकेको। कति वर्षमा बिहा गर्नुभएको तपाईँले?
यो छोरा कति वर्षको हो?
ओ म 9 वर्षमा बिहा गरेँ।
9 वर्षमा बिहा गरेको।
औ
बिचरा कस्तो छ है
ओहो, तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
सानै छ।
श्रीमान पनि सानै हुँदा बिहे गरेको? यता सबैले सानैमा बिहे गर्छ प्राय,
तपाईँहरूको।
उही मात्रै हो सानोमा बिहा गर्ने हामी त सानो।
पहिला पहिला म मागेर बिहा गरे हो।
मागेर।
होइन होइन, तपाईँहरूको चलनमा चाहिँ सानोमै बिहा गर्ने रहेछ।
कलिलो उमेरमै बिहे गर्छ, छोटो उमेरमै।
उही बेला स्कुल पढेर सानोमा बिहा गर्दा, अब त स्कुल पढेपछि ठुलो ठुलो भयो कि बिहा गर्दैन।
ए अब चाहिँ ठुलो भएपछि बिहे गर्छ।
अब यिनीहरूलाई छिटो बिहा नगरिदिनुहोस् है।
होइन कि क्या गर्नु, ती त पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, त पछि आफ्नो खुट्टामा आफ्नो उभिएपछि त बिहा गर्ने।
ए अहिले चाहिँ जान्नु भएछ, पहिला नपढेकोले चाहिँ 9 वर्ष 8
हो त्यो
पहिला कहाँ जानु, हाम्रो बोर्डर जानु, देश जानु, कहीँ बस्ने ठाउँ नै, हाम्रो जग्गा नै, जीवित जग्गा नै, कहाँ बस्नु।
वर्ष।
अब त ठाउँ ठाउँमा आफ्नो जीवित जग्गा बस्ने बनाएको पढ्नु पऱ्यो नि।
एउटा कुरा। ल,
यता आन्टी चाहिँ कति वर्षमा गर्नुभएको बिहा?
मेरो 15 वर्ष
हजुर, तपाईँको 15मा? ए
तपाईँहरूको जात चाहिँ के हो?
थापा।
थापा।
थापाहरू हो।
ए
तर तपाईँहरू के अरे खाम भाषा बोल्छ है। ल, म चाहिँ गुरुङ हो, म चाहिँ भोटे हो क्या म।
खाम भाषा? ए भोटे। तपाईँहरू चिया ल्याउने ठाउँको हो उहाँ चाहिँ।
ल हामी जान्छौँ है। ल राम्रोसँग
ल धेरै धेरै धन्यवाद, कुरा गर्न पाइयो।
लु खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
तर बिहे गर्दा चाहिँ अब बच्चाहरूलाई सानैमा नगराउनु।
राम्रो पढ्नु पर्यो है छोरी।
अहिले जे होस् धेरै बुझ्नु भएछ, शिक्षित हुनुभएछ, यो खुसीको कुरा हो।
अब त बुझिसक्यो, त हाम्रो केटा छोराहरू पढाउनु कोही काठमाडौँ पढाउनु छन्
काठमाडौँ पनि पढाउनुहुन्छ। तपाईँहरू काठमाडौँ देख्नु भएको छ?
देख्यो।
जानुभएको छ?
छोराहरू अहिले पढ्न जानु हुर्किएर छ, एक छोरा उपस्थित छ, दार्चुलातिर छ।
ए ल राम्रो रहेछ त त्यसो भए त। हस् हस् ल। बाजुरादेखि भेडा चराउँदै चराउँदै अछामसम्म आइपुग्नुभएका दिदीबहिनीहरूसँग बाटोमा केही बेर रमाइला कुराकानीहरू पनि गरियो। खास गरी बाजुराका दुर्गम गाउँहरूमा अहिलेसम्म पनि बालविवाहको प्रचलन रहेको रहेछ, जुन कुरा निकै दुखद पनि लाग्यो। उहाँहरूसँग सुख दुःखका केही कुराकानीहरू गरेर अब हामी मङ्गलसेनतर्फ नै अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, हामी यतिखेर अछाम जिल्लाको सदरमुकाम मङ्गलसेन बजार क्षेत्रमा आइसकेका छौँ। मङ्गलसेन बजार समुद्री सतहबाट करिब 1400 मिटरको उचाइमा अवस्थित एउटा सुन्दर बजार पनि रहेको रहेछ। मङ्गलसेन बजारको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू गराउनु पर्दा 18औं शताब्दीतिर यो ठाउँलाई मनाग्राम वा मनागाउँ भनेर चिनिने रहेछ। पछि यसको नाम परिवर्तन भई मङ्गलसेन रहन गएको रहेछ। अछाम जिल्लाकै नामको बारेमा पनि एउटा रोचक लोककथा रहेको रहेछ। मुगल शासनको समयमा भारतबाट मानिसहरू आउँदा यहाँका आँपहरू देखेर अच्छा आम अथवा राम्रो आँप भनेका थिए, जुन पछि अपभ्रंश भएर अछाम रहेको हो भन्ने जनविश्वास पनि रहेको रहेछ। दर्शकवृन्द, हामी मङ्गलसेनमा रहेको ऐतिहासिक दरबारको बारेमा पनि तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी यो मङ्गलसेन र यो दरबारको बारेमा एउटा यस्तो रोचक तथ्य तपाईँहरूमाझ स्थानीयहरूबाट प्रत्यक्ष प्रस्तुत गर्दैछौँ, जुन सुनेपछि तपाईँहरू पनि तीन छक्क नै पर्नुहुनेछ। मङ्गलसेन दरबारको निर्माण विसम 1935तिर अछामी राजा दलबहादुर शाहको पालामा भएको रहेछ। यो दरबार कलात्मक झ्याल ढोका र काठको बुट्टाका लागि पनि प्रसिद्ध रहेको रहेछ। यसको निर्माण शैली काठमाडौँका पुराना दरबारहरूसँग मिल्दोजुल्दो अर्थात् नेवारी वास्तुकलाबाट प्रभावित थियो रहेछ। पुरानो दरबार 3 तले थियो, जसमा 30वटा कोठाहरू रहेका रहेछन्। यो दरबार स्थानीय ढुङ्गा, इँटा र काठको प्रयोग गरी भव्य रूपमा बनाइएको रहेछ। ऐतिहासिक समयमा यो अछामको प्रशासनिक र राजनीतिक केन्द्रको रूपमा पनि रहेको रहेछ। तर यो दरबारको इतिहासमा एउटा दुःखद मोड पनि आएको रहेछ। विसम 2058 सालमा तत्कालीन माओवादी द्वन्द्वका क्रममा मङ्गलसेन आक्रमणमा परी यो ऐतिहासिक दरबार पूर्ण रूपमा ध्वस्त भएको रहेछ। त्यस समयमा दरबारमा रहेका महत्त्वपूर्ण दस्तावेज र ऐतिहासिक सामग्रीहरू पनि नष्ट भएका रहेछन्। पछि लामो समयसम्म खण्डहरका रूपमा रहेको यो दरबारलाई हालै पुरानो शैलीमा पुनर्निर्माण गरिएको रहेछ, जुन दरबारको दृश्य अहिले हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ।
मेरो नाम नरबहादुर ओड।
नरबहादुर ओड, यो मङ्गलसेन भनेर चाहिँ कसरी नाम रह्यो थाहा छ हजुरलाई?
हजुर। मङ्गलसेन भनेको यो यो पहिला यो पहिलाको हाम्रो डोटी दैलेख अड्डा अमलत थियो।
हजुर हजुर
उहाँपछि लास्टमा अब यो राहुलले राजा गोडाउन समात्दाखेरिमा फेरि यहाँ राजदरबार, यहाँ राजाको बस्ती पनि भयो।
हजुर हजुर।
राजाको बस्ती भएपछिमा तपाईँ यहाँ भ्याएको हो।
मङ्गल के सेन राजा, मङ्गलसेन राजाको दरबार यहाँ भएको कारणले चाहिँ यो ठाउँको नामै मङ्गलसेन।
मङ्गलसेन राजा। मङ्गलसेन
त्यो चाहिँ पहिले दैलेख अनि के के अरे सुर्खेत।
होइन, हाम्रो अड्डा अमलत जो थियो नि त्यो पहिला डोटी र दैलेख थियो।
हजुर, त्यो अड्डा चाहिँ डोटी र दैलेखमा थियो। हजुर
पछि ओलीगाउँका राहुलले राजाको गोडाउन समात्दाखेरि, श्रीपाद सरकारका महाराज धिराजका गोडाउन समात्दाखेरि तब यहाँ मोगलसेन यहाँ बसेको।
हजुर।
यो 90 हजारमा मात्रै दिएको यो राजदरबार।
ए यो दरबार चाहिँ 90 हजारमा दियो।
90 हजारमा मात्रै हो हजुर।
90 हजारको दरबार, सेन राजा, मङ्गलसेन राजाको दरबार।
मङ्गलसेनको अछामको राजा।
ए
पहिला जस्तो चित्र छैन, माओवादीले भत्काइदियो नि।
ए अहिले त त्यही भग्नावशेष मात्रै छ।
यो माटाको गाह्रो माटा आकार भने माटा आकार होइन, म त्यही गाह्रोको कर्मी हुँ।
हजुर। तपाईँले पनि बनाउनु भएको यो दरबार? ए भनेपछि त
पुस्तादेखिको मै हुँ त्यहीको कर्मी।
ए अनि अहिले चाहिँ अब दरबार माओवादी द्वन्द्वकालमा भत्कियो। अब अहिले
भत्क्यो, अहिले निर्माण गर्यो। निर्माण गर्दाखेरिमा उसको चित्र पनि छैन, उसको झ्याल दरवाजा पनि छैन, पल्लातिर आँधो बनाइदिएको छ। जहाँ हाम्रो श्रीमान ज्यू सिडिओ साहबको भिड्ने ठाउँ थियो उहाँ म झ्याल हालिदिएको छ। भड्याङमा भित्र चौकमा पौडी थियो, उहाँ हाँस पौडी खेल्ला थियो, अहिले ऊ खुल्ला राखिदिएको छ हजुर, त्यो भएको छैन
ए हजुर। अनि मङ्गलसेन चाहिँ त्यसरी नामाकरण भएको।
हजुर।
अहिले यो बजार एरियामा कुन कुन जातिहरूको बढी बस्ती छ?
यहाँ सबै छ।
क्षेत्रीहरू कि बाहुल्य चाहिँ कुन जाति छ?
छेत्री छन्, बामन छन्, छेत्री छन्, ब्राह्मण छन्, शूद्र छन्, सबै जाति छन्, मुस्लिम भाइ पनि छन्।
सबै जात जाति छ। ए मुस्लिमहरू पनि छन् यहाँ।
छन्।
ए अनि हजुरहरूले यो चाहिँ कुण्डल चाहिँ लाउनै पर्छ यो कानुन?
यो लगाउनै पर्छ।
हजुर चाहिँ ओड भनेको चाहिँ के क्षेत्री हो?
छेत्री होइन, छेत्री त छेत्री हुँ म। घर चिन्नाबारीमा मलाई ओड बनाएको, म त्यो तलजात मलजात गरेर म ओड भ्याएको होइन।
ए बनाएको।
म बुढ थापा हुँ।
ए थापा हो तपाईँ, बुढ थापा।
बुढ थापा, बुढ थापा।
अनि तपाईँलाई चाहिँ त्यो
अहिले मलाई घर चिन्नाबारीमा एक भाइ मेरो अहिले खुला खप्तडी खड्का लेखाउँछ, मलाई अहिले ओढेको ओढै राखेको छ। कोही जात तलजात मलजात गरेर मेरो जात खसिया होइन, खालि ठोको उठाउन बारीमा मैले घर चिन्ना बारीमा मलाई ओड बनाएको हो हजुर।
ए ए बनाइएको, खसालिएको।
खसालिएको सिजापति राजाले हो,
तपाईँ चाहिँ खास हुन चाहिँ क्षेत्री हुनुहुन्थ्यो, थापा हुनुहुन्थ्यो।
बुढ थापा हो।
ए हुन्छ, जानकारी गराइदिनु भयो हजुरलाई धन्यवाद।
हजुर नमस्कार हजुर।
दर्शकवृन्द, आजको भिडियो समग्रमा तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।